आज रिहा हुने सम्भावना मैले कम देखेको छु।
के कारणले त्यस्तो देख्नु?
किन भन्दाखेरि अनुसन्धान चाहिँ अब सरकारी वकिल कहाँ पुगेको छ सबै फाइल, त्यो फाइलमा सरकारी वकिलहरूले बयान लिइसकेपछि भोलिसम्ममा बहस भएर त्यो रिहाईको प्रक्रिया अगाडि बढ्छ। त्यसैले अहिले भर्खर मैले पाएको सूचनाको कुरा गर्दैछु, किनभने आज सबै कुरा टुङ्गिन्छ भनेर हामीले जुन अनुमान गरेका थियौँ त्यो चाहिँ कम सम्भावना छ।
तपाईँलाई
किन भन्दाखेरि नेपाल प्रहरीले, पुलिसले सबै रिपोर्ट तयार पारिसकेको छ। त्यो रिपोर्ट अब सरकारी वकिल कहाँ पुगेको छ, सरकारी वकिलले चाहिँ अब सबैसँग बयान लिनुपर्छ। बयान लिइसकेपछि अनि त्यसपछि अदालतमा पेस हुन्छ र अदालतमा पेस भइसकेपछि बहस हुन्छ, बहस भइसकेपछि रिहा हुन्छ।
तर जनता त
सुझाव छ, सल्लाह छ, दबाब पनि छ। तर म के भन्छु भन्दाखेरि हाम्रो देशमा न्याय छ, न्यायमूर्तिहरू छन्, न्याय प्रणाली बलियो छ, सशक्त छ। त्यसैले अब यो सम्पूर्ण जिम्मेवारी हामीले चाहिँ जिम्मा चाहिँ न्यायलाई दिनुपर्छ क्या, न्यायमूर्तिको हातमा गइसक्यो, अब न्यायमूर्तिको कोर्टमा बल छ। त्यसैले गर्दाखेरि न्यायमूर्तिले अब यसको प्रक्रिया विधि पुर्याएर रिहाई गर्नको लागि पनि त एउटा तपाईँलाई थाहा छ अदालती प्रक्रिया त पुरा गर्नुपर्छ। यो रातारात सरकारी वकिलले सबै कुराहरू चाहिँ पुलिसले दिएको फाइल अध्ययन गरेर सबै कुरा गरेका कारणले गर्दाखेरि आज नै सबै कुरा टुङ्गिन्छ भनेर मैले, किनभने अहिले हाम्रो रविजीको वकिलसँग पनि कुरा भएको थियो, उहाँले भन्नुभयो आज सबै कुरा टुङ्गिनको लागि गाह्रो छ, प्रक्रियामा जान्छ, तर बहस भइसकेपछि भोलिसम्म नै टुङ्गेला।
ऋषिजी तपाईँ पनि सन्त
धेरै जेल बसेका छन्, हिरासतमा बसेका छन्। नेल्सन मण्डेलाको इतिहास हेर्नुहोस्, महात्मा गान्धीको इतिहास हेर्नुहोस्, जवाहरलाल नेहरूको इतिहास हेर्नुहोस्, हाम्रै देशको बीपी कोइरालादेखि केपी शर्मा ओलीको इतिहास हेर्नुहोस्। किन भन्दाखेरि प्रक्रियाले मान्छेलाई छ नि एउटा बाध्यताले, समय र परिस्थितिले कहिलेकाहीँ चाहिँ मान्छे हिरासतमा पुग्छ, कस्टडीमा पुग्छ, जेलमा पुग्छ। त्यसले गर्दाखेरि जेलको पीडा आफ्नै किसिमको छ, मैले भोगेको छु। तर मलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भन्दा एकपटक, ऋषि जेल भनेको विश्वविद्यालय हो, त्यहाँ गइसकेपछि धेरै कुरा थाहा हुन्छ, त्यसैले तिमीले के के कुरा जानेर आयो भनेर मलाई सोध्नु भएको थियो क्या। मैले धेरै कुरा जानेँ, किनभने नेपालको चेयरम्यानको नाताले समग्र देशको पत्रकारिताको युवाहरूको नेतृत्व गरेका कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई सञ्चारकर्मी मान्छु।
के कुरा
तपाईँहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ, जनतालाई एवेरनेस गराउने, जनतालाई सूचना दिने, जनताको पक्षमा 24 घन्टा दिन रात नभनिकन, घाम पानी नभनिकन चितवनको जस्तो ठाउँमा बसेर तपाईँले बिहानदेखि बेलुकासम्म मध्यराति पनि जुन किसिमको लाइभ गर्नुभएको छ, समाचार सम्प्रेषण गर्नुभएको छ, यो हामी सबैको लागि अनुकरणीय काम है। त्यसैले सोसल मिडियालाई म स्यालुट गर्छु।
ऋषिजी।